मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
अब यो ट्युटोरियलमा म तपाईहरुलाई टेक्स्ट टाइप अथवा इन्सर्ट कसरी गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। अब यसमा चाहिँ जस्तो कि हामीलाई यहाँ बिचमा कतै टेक्स्ट एड गर्नु पर्यो भने यो कर्सर आईको सेपमा आइरहेको छ नि, यो बेलामा कहाँनिर टेक्स्ट चाहिएको त्यहाँनिर लगेर क्लिक गर्नु। जस्तो कि मैले यहाँ ल्याएर क्लिक गरेँ। Now this is the text we added, यो भयो हैन। अनि त्यसपछि यो के भयो भन्दा हामीले यहाँ लेख्दै गइसकेपछि अरू बाँकी रहेको टेक्स्टहरू आफै पछाडि सर्दै जान्छ, त्यसैले त्यो भनेको टेक्स्ट इन्सर्ट गर्नलाई भयो। अब यसमा अर्को एउटा अप्सन के हुन्छ भन्दाखेरि इन्सर्ट। इन्सर्ट चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो किबोर्डमा माथि INS लेखेको देख्नु भएको छ भने त्यहाँ त्यो इन्सर्ट अठाइयो भने इन्सर्टले के गर्छ भन्दा हामीले टेक्स्ट यसरी लेख्दाखेरि अहिले जसरी पछाडि सर्दै गयो नि हो त्यो पछाडि सर्दैन। इन्सर्टले त्यो टेक्स्टलाई ओभरल्याप गर्दै नयाँ राखिएको टेक्स्ट थप्दै जान्छ। भनेको जस्तो कि अब यहाँनिर गएर हेर्नुभयो भने यहाँ ओभरटाइप भन्ने अप्सन देख्नु भएको छ नि हैन, ओभरटाइप इन्सर्ट, अथवा किबोर्डमा इन्सर्ट लेखेको बटन अठाउनु भयो भने पनि त्यसले यो इनेबल गर्छ यो अप्सन है। अब मैले अहिले यहाँ के गरेँ, यहाँ राइट क्लिक गरेँ, स्ट्याटस बारमा कतै राइट क्लिक गरेर ओभरटाइपमा क्लिक गरेँ हो। अब यहाँ माथि लगेर कतै राखेर तपाईँले केही चिज लेख्नुभयो भने यो चाहिँ तपाईँको के हुन्छ भन्दा पछाडिको वर्ड पछाडि सर्ने होइन कि अटोमेटिक रिप्लेस हुँदै जान्छ। जस्तो कि त्यो होइन छ नि, अब हेर्नु मैले चारवटा के लेखेँ भने जस्तो मैले दिएर लेखेँ THERE replace भयो, पाँचवटा वर्डको भयो, त्यही भएर there you go, all the words are RPLS is replaced with this overtype। अब यो दुईटा टेक्स्ट इन्सर्ट गर्ने कुरो भयो। अब यसलाई डिसेबल गर्नको लागि यहाँ राइट क्लिक गर्नुहोस्, ओभरटाइप अफ गर्नुहोस्। यदि कहिलेकाहीँ यहाँबाट यसले काम गरेन भने हामी फाइलमा जान्छौँ, अप्सन्समा जान्छौँ। मैले सुरुमा भनिसकेको छु वर्डको एडभान्स अप्सनहरू यहाँ हुन्छ, अरू बाँकी गर्न नमिलेको चिजहरू यहाँ हुन्छ। यो अब यसपछि यहाँ गएर हामीले यो अफ गरिदियो भने यदि त्यो ओभरटाइपले अथवा इन्सर्टले काम गरेन भने यहाँ यसलाई इनेबल गरौँ, यदि चाहिएको छैन भने यहाँ डिसेबल गरौँ। यो चाहिँ लुकेको अप्सन भयो। अब सिलेक्ट गर्ने कुरो छ। सिलेक्ट गर्नुको लागि हामीलाई पर्टिकुलर के सिलेक्ट गर्नुपर्ने हो, धेरैवटा तरिका हुन्छ। अहिले म सुरुमा माउसबाट देखाउँछु। जस्तो कि माउसबाट तपाईँलाई एउटा कुनै वर्ड सिलेक्ट गर्नु पर्यो भने डबल क्लिक गर्नुहोस्, ठिक छ। अनि त्यसपछि एउटा कुनै सेन्टेन्स क्लिक गर्नु पर्यो, सेन्टेन्स सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल थिचेर एक क्लिक गर्नु, कन्ट्रोल थिचेर एक क्लिक गर्नुभयो भने एउटा सेन्टेन्स सिलेक्ट हुन्छ। प्याराग्राफ, कुन प्याराग्राफ सिलेक्ट गर्ने त्यसमा बसेर ट्रिपल क्लिक गर्नुहोस्। अनि त्यसपछि आएर अब यो त भयो माउसबाट गर्ने तरिका। अनि माउसबाट अर्को एउटा के हुन्छ, यो अगाडिको खाली भाग देख्नु भएको छ नि, यसलाई सिलेक्सन पोइन्ट पनि भनिन्छ। जस्तो कि हामीले यो एरो यतापट्टि डिरेक्ट भयो नि, यतापट्टि गएको देखियो नि, अहिले यहाँ लाँदाखेरि यतापट्टि गएको देखियो भनेपछि यहाँ अगाडि हामीले एक क्लिक गऱ्यौँ भने त्यो होल लाइन सिलेक्ट हुन्छ, यहाँ क्लिक गऱ्यो भने होल लाइन सिलेक्ट हुन्छ। अब हामीले यता कतै बसेर जस्तो कि कन्ट्रोल थिचेर यता गएर बस्यौँ भने होल डकुमेन्ट सिलेक्ट हुन्छ। अब यति भइसकेपछि तपाईँलाई आफ्नो हिसाबले सिलेक्ट गर्नुको लागि चाहिँ क्लिक नछोड्नुहोस् अनि ड्र्याग गर्नुहोस्। जस्तो कि मैले यहाँ भीको अगाडि क्लिक गरेँ, छोडेको छैन, मैले माउस रिलिज गरेको छैन। अब यहाँबाट यसरी सिलेक्ट गर्दै गएँ, कहाँसम्म सिलेक्ट गर्नुपर्ने हो अथवा कति सिलेक्ट गर्नुपर्ने हो, तल तल माथि दायाँ बायाँ कति सिलेक्ट गर्नुपर्ने हो, यसरी यो अर्को अप्सन भयो। अब यति भइसकेपछि अब अर्को चाहिँ यहाँ अगाडिबाट यसरी तान्न पनि मिल्छ है, सिलेक्सन पोइन्टबाट बसेर अगाडि first paragraph first line select गरेर त्यसपछि सर ड्र्याग गरेर तल ल्याएर कति चाहिएको त्यहाँ आफूले रिलिज गर्न सकिन्छ। अब अर्को छ किबोर्डबाट सिलेक्ट गर्नको लागि चाहिँ तपाईँले जस्तो कि म यहाँ बसेँ, सिफ्ट अठ्याउनु, सिफ्ट अठ्याएर किबोर्डमा भएको right left up and down arrow select गर्नुहोस्। जस्तो कि म भीको अगाडि बसेर सिफ्ट हटाएर राइट क्लिक गरेँ भने, ए सरी राइट एरो अठाएँ भने यो आफै सिलेक्ट हुँदै जान्छ, कति चाहिएको प्रिसाइज रूपमा आफूले सिलेक्ट गर्नु मिल्यो। अब सिधै तल आउने हो भने तल यसरी आएर सिलेक्ट गर्नु मिल्यो है। अनि यसरी गर्दा कहिलेकाहीँ ढिलो हुन्छ, अलि छिटो छिटो गर्नु पर्यो भने चाहिँ जस्तो कि मलाई मानौँ मलाई फरदेखि ग्यालरीसम्म सिलेक्ट गर्नु पर्यो भने थाहा छ भनेपछि यो सिफ्ट हटाएर एउटा एउटा गरेर गर्दा एउटा एउटा लेटर खाली स्पेस सहितको लेटर सिलेक्ट हुँदै जान्छ, एउटा एउटा लेटर सिलेक्ट हुन्छ। तर मैले कन्ट्रोल र सिफ्ट हटाएर right key, right arrow key, right arrow key, right arrow key हटायो भने यसले एउटा एउटा वर्ड सिलेक्ट गर्छ, जुन चाहिँ सिफ्ट हटाएर गर्नुभन्दा कन्ट्रोल सिफ्ट गरेर गर्न चाँडै हुन्छ। अब यति भइसकेपछि सिलेक्सनको काम सकियो। यति भइसकेपछि it's easy, now you can do it. रह्यो अब डिलिट गर्ने कुरा। जस्तो कि अब हामी सबैलाई थाहा छ डिलिट गर्नको लागि अब फेसबुक चलाउँदा याद गर्नुभयो होला, ब्याक स्पेस गर्ने चलाउनुहुन्छ। जस्तो कि मलाई यो केही चिज हटाउनु पर्यो भने सिम्पली दुईवटा अप्सन हुन्छ कम्प्युटरमा, ब्याक स्पेस र डिलिट। अब ब्याक स्पेसको काम चाहिँ जहाँ जे जे चाहिँदैन हामीलाई त्यहाँनिर गएर, जस्तो कि मलाई यो लाइन चाहिएन भने म यहाँ क्लिक गर्छु, यहाँदेखि अगाडिको लाइन चाहिएन भने म यहाँ गएर ब्याक स्पेस अठाएर बसिदिन्छु। यसरी गऱ्यो भने ब्याक स्पेस अठायो भने एक एकवटा लेटर डिलिट हुँदै जान्छ, एक एकवटा स्पेस डिलिट हुँदै जान्छ है। अब तर होइन मलाई अलिक छिटो गर्नु पर्यो यो काम भनेपछि अघि हामीले जसरी गरेका थियौँ कन्ट्रोल थिचेर सिलेक्ट जसरी गरेका थियौँ त्यसरी नै कन्ट्रोल थिचेर ब्याक स्पेस गऱ्यो भने एउटा एउटा वर्ड डिलिट हुन्छ, जुन चाहिँ ब्याक स्पेस थिचिरहनुभन्दा अलिकति फास्ट हुन्छ। अब यो भयो एउटा तरिका। अर्को हुन्छ सिलेक्ट गर्ने, डिलिट गरिदिने, अथवा सिलेक्ट गरेर ब्याक स्पेस गरिदिने, जे गर्नुहोस् फरक पर्दैन। जस्तो कि मैले सिलेक्ट गरेर यो फर्स्ट लाइन सिलेक्ट गरेँ, ब्याक स्पेस गरिदिएँ, अथवा मैले फर्स्ट लाइन सिलेक्ट गरेँ, डिलिट गरिदिएँ, एउटै हो कुरो, केही फरक परेन। अनि डिलिटको अर्को काम के हुन्छ भन्दाखेरि जस्तो कि मैले यो this is Arden, जस्तो कि this is odd मात्र लेख्नुपर्ने, this is Arden भयो। जस्तो कि मैले अब यहाँ क्लिक गर्दाखेरि मलाई एन फाल्नु पऱ्यो भनेपछि म डिलिटले अगाडिको डिलिटले अगाडिको तानिदिन्छ भने ब्याक स्पेसले पछाडिबाट मेट्दै जान्छ। जस्तो कि अहिले मैले ब्याक स्पेस हटाएँ भने पछाडिको डी गयो, तर म त्यहीँ बसेर डिलिट गरेँ भने अगाडिको एन गयो। अब यसरी तपाईँले प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ। अनि सिलेक्टको मैले एउटा कुरा भन्न बिर्सेछु, सिलेक्ट पुरै डकुमेन्ट एकैचोटि सिलेक्ट गर्नु पऱ्यो भने कन्ट्रोल ए गरियो भने पुरै डकुमेन्ट एकैचोटि सिलेक्ट हुन्छ। डिलिट गर्नुभयो भने डिलिट भयो। अनि त्यसपछि अब सिलेक्ट गर्ने तरिका थाहा छँदैछ, किबोर्डबाट सिफ्ट हटाएर तलमाथि गरेर गर्नु मिल्यो। अब ब्याक स्पेस हटाउनुहोस् या डिलिट हटाउनुहोस्, it's gonna be the same. Thank you for watching. Don't forget to subscribe to my channel. And यदि तपाईँको कोही साथी कम्प्युटर सिक्दै हुनुहुन्छ वा कम्प्युटर सिक्न खोज्नु भएको छ भने प्लिज मेरो च्यानल रेफर गरिदिनुहोस्। They will find it helpful. Thank you.